हजुर हाम्रो घर आँगनमा, हजुर हाम्रो घर आँगनमा।
Studio time. यति बेला 5 बजेको छ। It's 5 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। कोरोना भाइरसको संक्रमणका कारण आज थप 5 जनाको मृत्यु। नेकपाको कुनै एउटा समूहलाई आधिकारिकता प्रदान नगरेको निर्वाचन आयोगको प्रश्नोक्ति। आज शहीद दिवस प्रजातन्त्र स्थापनाका लागि ज्यान आहुति दिने 4 शहीदको सम्झनामा विशेष कार्यक्रम गरी शहीद दिवस मनाइँदै। र इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ बाँडफाँड 50 कितासम्म माग गर्ने सबैलाई सेयर। देशभर आज 157 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार थप 157 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,745 पुगेको छ। नेपालमा आज थप 333 संक्रमित निको भएर घर फर्किएका छन्। यससँगै कोरोना मुक्त हुनेको संख्या 2,65,698 पुगेको छ। हाल 3022 जनामा भाइरसको संक्रमण सक्रिय रहेको मन्त्रालयले जनाएको छ। आज थप 5 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 2025 पुगेको छ। नेकपाको कुनै एउटा समूहलाई आधिकारिकता प्रदान नगरेको निर्वाचन आयोगले प्रश्न पारेको छ। संसद विघटनसँग विभाजित नेकपाको प्रचण्ड माधव समूहले बहुमत केन्द्रीय सदस्यको बैठक राखेर केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई चयन गरेको छ। ओली समूहले भने 2078 मङ्सिरमा महाधिवेशन गर्ने गरी केन्द्रीय कमिटी विस्तार गर्दै विवरण अद्यावधिक गर्न निर्वाचन आयोगलाई पत्राचार गरेको थियो। तर 11 माघमा बसेको निर्वाचन आयोगको बैठकले दुवै समूहको दाबी अस्वीकार गर्यो। यससँगै कानूनी रूपमा नेकपाको अध्यक्ष ओली र प्रचण्ड रहे भने केन्द्रीय कमिटी 441 सदस्य नै कायम भयो। यो निर्णयसँगै ओली समूहका नेताहरूले आयोगले ओलीलाई प्रमुख पदाधिकारी मानेकाले आफूहरू आधिकारिक भएको दावी गरेका छन्। तर आयोगले आजै दुवै समूहलाई छलफलमा बोलायो। यद्यपि प्रचण्ड माधव समूहले अध्यक्ष द्वय राजनीतिक कार्यक्रमका क्रममा उपत्यका बाहिर रहेको भन्दै केही दिन समय दिन आग्रह गरेको छ। निर्वाचन आयुक्त ईश्वरी पौडेलका अनुसार ओली समूहका नेताहरूबीच चिया गफ मात्रै भएको छ। उनका अनुसार आयोगले छिट्टै दुवै पक्षसँग संयुक्त छलफल गर्नेछ। तर एउटा पक्षले त हामीलाई आधिकारिक भनिसक्यो भनेर दावी गरेको छ नि भन्ने प्रश्नमा उनले भनेका छन्, आधिकारिकता बारे कुन पक्ष भन्ने निर्णय गरिसकेको अवस्था होइन। नेकपाको दुईवटा गुट भए पनि हामीलाई आधिकारिकता देऊ भनेर दफा 44 को उपदफा 1 अनुसार कुनै पनि गुट नआएको हुनाले आधिकारिकता दिने भन्ने प्रश्न आएन। दुवै पक्ष राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार अभिलेखीकरण गरिदिनु भनेर आएकाले आयोगले त्यसलाई अस्वीकार मात्रै गरेको उनले बताएका छन्। यदि कुनै समूह आधिकारिक हौ भनेर दावी गर्न आएको अवस्थामा प्रचलित कानून, विधान र संविधानले के भन्छ भनेर छलफल गरेर आयोग निर्णयमा पुग्ने उनले बताएका छन्। कक्षा 11 र 12 को पाठ्यक्रममा गणित विषय अनिवार्य समूहमा परेको छ। तर विद्यार्थीले गणित र सामाजिक शिक्षा तथा जीवन उपयोगी मध्ये एउटा विषय रोज्न पाउनेछन्। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको अध्यक्षतामा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले गणितलाई अनिवार्य समूहमा राख्ने निर्णय गरेको हो। परिषदको निर्णय अनुसार विद्यार्थीले गणित र सामाजिक शिक्षा तथा जीवन उपयोगी मध्ये एउटा विषय रोज्न पाउने शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनालीले जानकारी दिएका छन्। गणितलाई अनिवार्य बनाउन लबिङ गर्दै आएको नेपाल गणित समाजले सरकारको यो निर्णयको स्वागत गरेको छ।
आज शहीद दिवस। प्रजातन्त्र स्थापनाका लागि ज्यान आहुति दिने चार शहीदको सम्झनामा विशेष कार्यक्रम गरी मनाइँदैछ। शहीदलाई प्रत्येक वर्ष माघ 16 गते सम्झने गरे पनि सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो यस अवसरमा हुने गरेको छ। यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीबाट शहीदको सपना पूरा गर्न लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने काम हुँदै आएको छ। विक्रमसम्म 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेको स्थित पसली र माघ 13 गते धर्मभक्त माथेमालाई सिफल तथा गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। क्रान्तिमा नवयुवकलाई भड्काएर देशमा विद्रोह फैलाएको अभियोगमा टंकप्रसाद आचार्य र रामहरि शर्मालाई चार पाटा कपाल मोडेर बन्दी बनाइएको थियो। यो घटनापछि कारागारमै शहीद दिवस मनाउन थालिएको थियो। 11 सालमा नेपालको पहिलो राजनैतिक दल प्रजा परिषदले शहीद सप्ताह मनाएको थियो। त्यसअघि 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको हर्षोल्लासमा विक्रम सम्वत 2009 सालमा तत्कालीन राजा त्रिभुवनको अध्यक्षतामा शहीद सप्ताह मनाइएको थियो। माघ 16मा शहीद दिवसका अवसरमा हरेक बिहान शान्ति बाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी कार्यक्रम हुँदै आएको छ। प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ सरकारी अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको टोली शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रमले हरेक वर्ष निरन्तरता पाउँदै आएको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको प्राथमिक सेयर आइपिओको बाँडफाँड भएको छ। माघको पहिलो साता सर्वसाधारणका लागि निष्कासन गरिएको सेयर 50 कितासम्म माग गर्ने सबैले माग अनुसार नै पाएका छन्। ब्याङ्कको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धन एनआइभीएलएस क्यापिटलको कार्यालयमा आज कार्यक्रमको आयोजना गरेर सेयर बाँडफाँड भएको हो। क्यापिटलका अनुसार यो आइपिओ 14,75,008 जनाले प्राप्त गरेका छन्। क्यापिटलका अनुसार 10 देखि 50 किता सेयर माग गर्नेलाई माग अनुसार नै सेयर वितरण भएको छ। यस्तै 60 कितादेखि 2 लाख कितासम्म माग गर्नेलाई 50 किता अनिवार्य र थप 10 किता सेयर गोला प्रथाबाट बाँडफाँड गरिएको हो। आइपिओमा आवेदन गरेका मध्ये 14,75,008वटा आवेदन योग्य बनेको छ। आवेदन दिएका मध्ये 6,276वटा आवेदन रद्द भएको छ। अन्तमा मेन न्युज पुनः एकपटक। कोरोना भाइरसको संक्रमणबाट आज थप 5 जनाको मृत्यु। नेकपाको कुनै एउटा समूहलाई आधिकारिकता प्रदान नगरेको निर्वाचन आयोगको प्रश्नोक्ति। र आज शहीद दिवस। प्रजातन्त्र स्थापनाका लागि ज्यान आहुति दिने ज्ञात अज्ञात शहीदको सम्झनामा शहीद दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। र इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ बाँडफाँड, 50 कितासम्म माग गर्ने सबैलाई सेयर। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।